बेसिकली यो वर्ल्डमा त धेरै टेक्नोलोजीहरू छ फोहोरको व्यवस्थापनको सम्बन्धमा। यो एउटा पनि टेक्नोलोजी हो जुन चाहिँ फोहोरबाट चाहिँ ग्याससहित बिजुली पनि उत्पादन गर्ने हो। एक्चुअली हामीले प्रयास त 4 वर्ष अगाडिदेखि गरिरहेको हो र केही समय अगाडि भनौँ 2 हप्ता अगाडिदेखि चाहिँ हाम्रो प्लान्ट चाहिँ काठमाडौँमा भित्रिएको छ र हामीले सुरु चाँडै नै गर्दैछौँ। अर्ग्यानिक फोहोरलाई चाहिँ कुहाएर चाहिँ मिथेन ग्यास निकालेर हामीले यसलाई चाहिँ बेलुनमा भर्ने र ग्यास उत्पादन गर्ने, जुन मिथेन ग्यास हुन्छ त्यो ग्यास चाहिँ हामी बेलुनमा भर्छौँ र बेलुनमा भरिसकेपछि हामीले त्यसलाई चाहिँ जेनेरेटर मार्फत चाहिँ हामीले बिजुली उत्पादन गर्छौँ। र यो चाहिँ हाम्रो एकदम पाइलट प्रोजेक्ट हो, सानो स्केलको हो। काठमाडौँमा करिब करिब 500 टन फोहोर चाहिँ उत्पादन हुन्छ भने यसको चाहिँ हाम्रो पाइलट प्रोजेक्ट र नेपालमा पहिलोपल्ट भएकोले चाहिँ हामीले यसलाई सक्सेसको रूपमा लान खोजिरहेछौँ। यसमा चाहिँ काठमाडौँ महानगरपालिकाको 20% लगानी छ भने युरोपियन युनियन जुन चाहिँ हामीलाई आर्थिक सहयोग गर्ने हो, त्यसमा चाहिँ 80% भयो भने यसको टोटल लागत खर्च चाहिँ हाम्रो 1 करोड 82 लाख रुपियाँ जति पर्छ। यसको चाहिँ विद्युत उत्पादनको हिसाबमा चाहिँ मिनिमम 14 किलोवाट our भनेर हामीले एडजस्टमेन्ट गरेको छ र त्यही अनुसार उत्पादन हुन्छ भन्ने कुराहरू हामीले विश्वास लिएको छु। जुन चाहिँ हामीलाई प्लान्ट चलाउन बाहेकको यो चाहिँ विद्युत उत्पादन हुनुपर्छ। यो चाहिँ सानो स्केलको हो, यो 14 किलोवाट आवरमा प्रति दिन भनेको छ हामीले भन्नु छ, तर योभन्दा बढी पनि आउन सक्छ। निश्चित रूपमा पनि यो एकदम च्यालेन्जिङ जब हो हामीलाई, जुन चाहिँ फोहोरबाट निस्किने लिचेट अथवा अर्को भन्ने कुराहरूमा त्यसमा चाहिँ खासै त्यस्तो प्रब्लम हुँदैन। 3 टन भएकोले हामी 500 टन दिनको देखि 700 टनसम्म हामी फोहोर व्यवस्थापन गरिरहेछौँ हामीले। त्यसकारण 3 टनकोमा चाहिँ जुन चाहिँ हाम्रो फोहोरबाट निस्किने वेस्ट वाटर भन्छ, त्यसमा हामीले करिब करिब फोहोर जति छ 3 टन राखेको छौँ भने 3 टनकै हामीले चाहिँ 3000 लिटरकै चाहिँ पानी पनि राखेर त्यसमा घुल्छौँ। घुलिसकेपछि हाम्रो कुरा के हुन्छ भने त्यो जुन निस्किने चाहिँ दुईवटा हुन्छ, एउटा चाहिँ पानी पानी निस्किने हुन्छ, एउटा ठाउँमा चाहिँ सलिड पार्टिकल्स निस्किन्छ, एउटा लिक्विड पार्टिकल निस्किने, एउटा सलिड। लिक्विड पार्टिकललाई चाहिँ treatment plant, waste water treatment प्लान्टले treat गरेर त्यही प्लान्टमा प्रयोग गर्छौँ, रिसर्कुल गर्छौँ भने जुन चाहिँ हामीसँग भएको चाहिँ सलिड पार्टिकल्स छ जुन चाहिँ गनाउँदैन, एउटा कुरा फर्स्ट चाहिँ गनाउँदैन त्यो चाहिँ, किनभने ग्यास सबै गइसकेको हुन्छ। त्यसपछि त्यो एभरेजमा माटोभन्दा राम्रो, मलभन्दा अलि जुन हाम्रो कम्पोस्ट मलभन्दा अलि गुणस्तर कम हुन्छ। अहिलेको हिसाबमा काठमाडौँ महानगरपालिका अथवा काठमाडौँ नेपालमा एकदमै कम मात्रामा हाम्रो खर्च भइरहेछ। फोहोरमा एकदमै ठुलो खर्च गर्छ वर्ल्डमा तपाईँले हेर्नुभयो भने धेरै खर्च हुन्छ, तर अब जहाँसम्म लाग्यो हाम्रो जुन खर्च भए पनि त्यो पनि बढी जस्तो हामीलाई लागिरहेछ, किनभने यत्रो 45 करोड रुपियाँ हाम्रो खर्च हुन्छ वार्षिक। त्यो पनि अब त्यसलाई पनि हामीले मिनिमाइज गर्न सक्नु पऱ्यो भने जेरोसम्म ल्याउँ अथवा 10 करोड रुपियाँ खर्च कम गर्नु पनि ठुलो कुरा हो। त्यस कारण हामीले क्रमिक रूपमा त्यसलाई चाहिँ फोहोरलाई चाहिँ कम खर्च गर्न हामीले प्रयास गरिरहेछौँ। र मलाई यो प्लान्ट ल्याउँदाखेरि र यहाँसम्म जुन हामीले इस्टाब्लिस गरेसम्म सबैबाट सहयोग पाएको छ, सरकारबाट, लोकल पिपलबाट, त्यसपछि पोलिटिकल पार्टिजबाट, साथै तपाईँहरू पत्रकार साथीहरूबाट। किनभने यति व्यापक चाहिँ प्रचार प्रसार भयो कि यो सानो कुरालाई पनि यति प्रचार हुँदाखेरि चाहिँ के हो भने एकदम हाम्रो त इस्यु नै एउटा गरिदियो र वर्ल्डमा तपाईँले भन्यो भने एभ्री ठाउँमा चाहिँ हामीलाई चाहिँ कमेन्ट्सहरू आइरहेछ अहिलेसम्म। तर एउटै मान्छेको चाहिँ अहिलेसम्मको चाहिँ कमेन्ट्स के छ भने सस्टेनेबल हुँदैन कि भन्ने, त्यो चाहिँ सबैलाई चाहिँ एकदमै पिर परिरहेछ। तर पहिलाको स्थिति चाहिँ होइन, जुन चाहिँ हामीले महानगरपालिकाले ल्यायो, नेपाल सरकारले कति सामानहरू ल्यायो, चलेन, थुत्रियो भन्ने कुराहरू आइरहेको थियो। त्यसमा चाहिँ हामीलाई के हुन्छ भने अहिलेको केसमा चाहिँ सबैजना त्यसै सुत्नु सकिँदैन, किनभने फेसबुकबाट त्यतिकै इन्फर्मेसन रिले हुन्छ, त्यसपछि मिडियाहरू त्यति नै एक्टिभ भएको देखिन्छ, लोकल पिपल पनि त्यतिकै छ र सरकार पनि त्यसमा एकदम जागरुक भएकोले यसलाई पोजिटिभमा हुन्छ र यसको सस्टेनेबल हुन्छ भनेर हामी आशा लिएको छौँ हामीले।